भ्रमण पनि गर्नुभएको छ। हुलाकी राजमार्गमा त्यो अवस्था छ। बुधबारे बजार पूर्व हडिया पुलको अवस्था त्यही छ। अरू विभिन्न पुलहरू र सडकहरू अधुरो अवस्थामा छन्। बिर्तामोडदेखि भद्रपुर जाने रोड निर्माणाधीन चरणमा छ। करिब 5 करोड पैसा अहिले छ, 25 करोड पैसा हुने हो भने त्यो पुल, त्यो बाटो पूर्ण हुन्छ। यिनै कुरालाई हामीले इङ्गित गरेका छौँ र तिनीहरूको कामलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने आवश्यकता औँल्याउँदछौँ। 2, हुलाकी राजमार्ग, एसियन हाइवे, मदन भण्डारी राजमार्ग र रेल मार्ग, यी चारैवटा मार्गहरू झापा जिल्लामा पर्दछन्, झापा जिल्लामा पनि पर्दछन्। यस अन्तर्गतका सडक पुलहरूको काममा गति पनि भइरहेको छ, तर काममा देखा परेका केही असजिलाहरूको हल गरी निर्माण कार्यलाई सुचारू गराउनु पर्नेछ। 3, केचना कञ्चनजङ्घा अन्तर्देशीय सडक साबिक मेची अञ्चलको चारैवटा जिल्लाको लाइफलाइन हो। यसको निर्माणका लागि पर्याप्त बजेट विनियोजन गरी द्रुत गतिमा निर्माण कार्य हुन आवश्यक देखिन्छ। 4, इलामको भालुखोपदेखि खुद्नाबारी हुँदै बिर्तामोड तथा दुर्गापुर जोड्ने सडकले मेची राजमार्ग, हाम्रो चारालीबाट इलाम पाँचथर ताप्लेजुङ जाने मेची राजमार्ग, मदन भण्डारी राजमार्ग र पूर्व पश्चिम राजमार्गलाई समेत जोडेको छ। यो सडक कृषि, व्यापार, आवागमनका साथै रणनीतिक महत्त्वको लिङ्क रोड हो। यसको डिपिआर भएको छ र बजेट किताबमा प्रत्येक वर्ष समावेश हुने गर्दछ, तर बजेट अभावमा धीमा गतिमा काम हुने गरेको छ। अत पर्याप्त बजेटको व्यवस्थापनका लागि माननीय मन्त्रीज्यू समक्ष विशेष आग्रह गर्दछौँ। खास गरी यो इलाम खण्डमा यो काम भइरहेको छ। दमक चिसापानी सडक तराई र पहाडको विविध सामुदायिक अन्तर्घुलनको एउटा आयाम हो। यो काम प्राथमिकताका साथ अघि बढाउन विशेष अनुरोध गर्दछौँ। झापाको प्रत्येक सङ्घीय र प्रदेश निर्वाचन क्षेत्रमा पर्ने गरी निम्न अनुसार सडक र पुलको योजना माग गर्दछौँ। प्रस्तावित सडक र पुल एलएमडिआइएसमा समावेश भएका मध्येबाट माग गर्दछौँ। अहिले हामीले नाम भन्दैनौँ, जुन योजनामा परेको छ एलएमडिआइएस इन्ट्री छ, त्यसमध्ये झापाले अलिकति हक राख्छ माननीय मन्त्रीज्यू। त्यसैले क्षेत्र नम्बर 1 मा कम्तीमा एउटा सडक र दुईवटा पुल, क्षेत्र नम्बर 2 मा कम्तीमा एउटा सडक र दुईवटा पुल, क्षेत्र नम्बर 3 मा दुईवटा सडक र तीनवटा पुल, क्षेत्र नम्बर 4 मा एउटा सडक र दुईवटा पुल र क्षेत्र नम्बर 5 मा एउटा सडक र दुईवटा पुल। अहिलेकै प्राथमिकताको माननीय मन्त्रीज्यूको भ्रमण पश्चात यी विषयहरूमा हामी विषयगत ठाउँबाट, स्थानीय तहबाट माननीयज्यूहरू समेतको सक्रियतामा हामी आउँछौँ। पार्टीको तर्फबाट यी कुराहरूलाई मध्यनजर राखिदिन हुन म विनम्रतापूर्वक अनुरोध गर्दछु।